विक्रम सम्वत 2082 साल असोज 5 गते आइतबार यो औँसीको दिनमा लाग्दैछ यो खतरनाक शक्तिशाली भन्दा पनि महापरम शक्तिशाली खग्रास सूर्य ग्रहण र जसको प्रभावले गर्दा चार राशि भएका व्यक्तिहरूको जीवनहरूमा मालामाल, धनवान, ज्ञानवान, बुद्धिमान अनि मालामाल अनि बन्दैछन् भने करिब 8वटा राशि भएका व्यक्तिहरूलाई संकट चुनौतीको सामना गर्नुपर्नेछ। यो ग्रहण कुन कुन ठाउँहरूमा लाग्दछ, कुन कुन देशहरूमा लाग्दछ र यो ग्रहणकालभित्र हामीले के कस्ता शुभ अनि के कस्ता कार्यहरू गर्नु हुँदैन र के के कार्यहरू हामीले गर्नुपर्दछ, नेपालबाट यो ग्रहण देखिन्छ या देखिँदैन र यो ग्रहणको स्पर्श कति बजे, मध्य कति बजे र मोक्ष कति रहेको छ र यो कति घण्टा कति मिनटसम्म यो ग्रहण लाग्नेछ, पूर्ण रूपमा खण्डग्रास देखिनेछ या पूर्ण रूपमा खग्रासको रूपमा यो ग्रहण देखिनेछ त यो ग्रहणसँग सम्बन्धित सम्पूर्ण विषयवस्तुहरू ल्याएर भने उपस्थित भइसकेको छु। जुन तदनुसार रहेको छ 21 सेप्टेम्बर 2025 आइतबारको दिनमा यो विश्व ब्रह्माण्डबाट अथवा यो विश्वमा छरिएर रहेका करिब 209वटा देशहरूभन्दा पनि धेरै देशहरूमा भने यो ग्रहणको केही न केही प्रभाव हामीले देख्ने गर्दछौँ र त्यही अनुसार यो नेपाल पनि एउटा मुलुक रहेको छ र नेपाल, भारत, बङ्गलादेश, भुटान, पाकिस्तान जस्ता देशहरूमा पनि ग्रहण देखिन्छ या देखिँदैन। यो सम्पूर्ण विषयवस्तुहरू हेर्नको लागि, जान्नका लागि, बुझ्नको लागि र तपाईँको राशिलाई के कस्तो रहेको छ भनेर बुझ्नको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथसाथै तपाईँ यो च्यानलमा पनि यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न पनि अवश्य नभुल्नुहोला, किनकि यो ग्रहण भनेको दुर्लभ संयोग रहेको छ। चन्द्रग्रहण प्राय जसो देखिए तापनि जुन सूर्य ग्रहण भनेको एउटा पवित्रताको कारण पनि रहने गर्दछ र जीवनहरूमा ठूला प्रकारका उथल पुथल ल्याउने काम पनि सूर्यग्रहणले विशेष गरेर गर्दछ। त्यसैले सूर्यग्रहणको फल भयानक हुने गर्दछ। शुभ भयो भने पनि धेरै लाभप्रदायक हुन्छ भने अशुभ भएको छ भने पनि धेरै अशुभ फल प्रदायक रहने गर्दछ। त्यसैले अशुभतालाई शुभमा परिणत गर्नको लागि के कस्ता कार्यहरू गर्ने त मित्र अनि महानुभावहरू, यो सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु, भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिले रहेको छ राशिफलतिर म चर्चा गर्दैछु, कुन राशिलाई के कस्तो फल प्राप्त रहेको छ त। अब सबैभन्दा पहिलो जुन राशि रहेको छ मेष राशि। तपाईको पनि मेष राशि हो भने मेष राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि यो सूर्यग्रहणले भने तपाईको जीवनहरूमा नाना विविध प्रकारका सुखहरू प्राप्ति गर्ने योगहरू बनिरहेको छ भने तपाईको जीवनहरूमा एउटा काया पलट हुँदैछ भन्ने कुराको पनि संकेत गरिरहेको छ। त्यसैले मेष राशि भएको व्यक्तिहरूको भने भाग्य अवश्य नै बदलिनेछ। र अब बाँकी रह्यो दोस्रो राशि वृष राशि। वृष राशि यदि तपाईको हो भने तपाईलाई भने चिन्ता बढेर जान सक्दछ, तपाईलाई नाना विविध प्रकारका अनावश्यक तनावहरू बढेर जान सक्दछन् र मनहरूमा चिन्ता, आकुल व्याकुल भइरहने जस्ता विविध चिन्ताका विषयहरू तपाईको जीवनहरूमा रहन सक्दछन्। वृष राशि भएका व्यक्तिहरूलाई यो सूर्यग्रहण भने त्यति लाभकारी रहेको छैन। अब विचार गरौँ मिथुन राशि। तपाईको पनि मिथुन राशि हो भने तपाईलाई व्यथा लाग्न सक्दछ है मित्र अनि महानुभावहरू। जुन व्यथा भनेको तपाईको शरीरहरूमा रोग कष्ट निम्तिँदैछ भनेर भनिएको हो, सङ्कटको आगमन हुँदैछ भनेर भनिएको हो र तपाईको जीवनमा यदि सङ्कटलाई निम्त्याउन चाहनुहुन्छ भने मिथुन राशि भएका व्यक्तिले यो ग्रहण हेर्नुहोला र तपाईको लागि भने सङ्कट अवश्य नै निम्तिनेछ। अब विचार गरौँ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने आनन्दको र समय रहेको छ। श्री प्राप्ति, धन प्राप्ति, लक्ष्मी प्राप्तिका योगहरू बनिरहेका छन्। मान सम्मानहरू बढेर जाने योग भने कर्कट राशि भएका व्यक्तिहरूलाई पनि यो सूर्यग्रहणले भने अवश्य नै प्रदान गर्नेछ। र त्यस्तै गरेर सिंह राशि भएका व्यक्तिहरूका लागि भने यो ग्रहणको फल भने जुन अलिकति अप्ठ्यारो स्थितिमा विशेष गरेर रहन सक्दछ, जुन अलिकति अप्ठ्यारो भन्दा क्षतिको योगहरू बन्न सक्दछ। तपाईँको मान सम्मान पद प्रतिष्ठाहरूमा क्षति हुने, धन पैसाहरू नासिने, शारीरिक कष्ट, शारीरिक पीडाहरू पनि विशेष गरेर रहन्छ भनेर भनिएको छ। त्यसैले सिंह राशिले पनि यो ग्रहण हेर्दै नहेर्नु होला, तपाईँको लागि अशुभताको संकेत रहेको छ। अब विचार गरौँ कन्या राशि। तपाईँको पनि कन्या राशि हो भने कन्या राशि भएका व्यक्तिहरूले भने यो ग्रहण भनेको घात सिद्ध हुनेछ, किनकि कन्या राशिमा नै ग्रहण लाग्ने भएको कारणले गर्दा जुन कन्या राशि भएका व्यक्तिहरूलाई यो ग्रहण भने घात सिद्ध हुनेछ। जे गर्नुभयो सबै उँधो हुने अथवा त्यो सकिने, हराउने, नासिने कुराहरू विशेष गरेर रहनेछ। त्यसैले कन्या राशि भएका व्यक्तिहरूलाई पनि यो ग्रहण शुभ रहेको छैन। अब विचार गरौँ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहण भने व्यय प्रदायक रहेको छ, धन नासिने योगहरू बनाइरहेको छ। यो ग्रहण भनेको विशेष गरेर अशुभता सिद्ध समय रहेको छ। त्यसैले तुला राशि भएका व्यक्तिहरूलाई पनि यो ग्रहण भने लाभकारी समय रहेको छैन, अशुभ समय रहेको छ। अब विचार गरौँ वृश्चिक राशि। तपाईँको पनि वृश्चिक राशि हो भने तपाईँले दिल खोलेर तपाईँको जीवनहरूमा लाभ प्राप्ति हुँदैछ, तपाईँको जीवनहरूमा खुसी अनि उमङ्गको नयाँ परिवर्तन हुँदैछ भन्ने कुरा पनि विशेष गरेर रहेको छ। वृश्चिक राशि भएका व्यक्तिहरूले आनन्दता, सुखता र लाभता भन्ने फलहरू प्राप्ति गर्न सक्नुहुन्छ, अत्यन्त शुभ रहेको छ। अब विचार गरौँ धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने जीवन भने सुखमय बन्नेछ अथवा सुखको अनुभूति, सुख प्राप्ति गर्ने कार्यहरू पूर्ण बन्ने र कुनै पनि लिएको लक्ष्य पूर्ण बन्ने योगहरू भने जुन धनु राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्रदान हुँदैछ भने अब रह्यो मानौ मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि मान सम्मानदेखि लिएर पदच्युत, आरोप प्रत्यारोपहरू तपाईँले सहनु पर्ने स्थिति रहन पर्ने स्थिति विशेष गरेर रहन सक्दछ। त्यसैले तपाईँको लागि पनि राम्रो रहेको छैन मकर राशि भएका व्यक्तिलाई। अब विचार गरौँ कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने शारीरिक कष्ट, मानसिक तनावदेखि लिएर हरेक क्षेत्रबाट तपाईँलाई कष्ट रहन सक्दछ भनेर पनि भनिएको छ। र अनि अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई स्त्रीबाट पीडा भन्ने फल पनि प्राप्ति हुँदैछ अथवा स्त्रीहरूबाट पनि पीडा हुँदैछ भन्ने कुरा पनि विशेष गरेर रहेको छ। र अब यो त थियो मेषदेखि मीन राशिसम्म भएका व्यक्तिहरूलाई ग्रहणको केही फल भने यो ग्रहण अब जुन ग्रहणको स्पर्श मध्य मोक्ष कति बजे रहेको छ भन्ने कुरा पनि विशेष गरेर अगाडि जोडौँ। ग्रहणको स्पर्श रहेको छ मित्र अनि महानुभावहरू, जुन विदेशी समय अनुसार म यहाँ भन्दैछु भने नेपाली समय अनुसार त धेरै फरक पर्ने हुने गर्दछ। जुन विदेशी समय अनुसार 5:29 ग्रहणको स्पर्श रहनेछ, जुन मध्ये 7:41 रहनेछ भने मोक्ष 9:59 सम्ममा मोक्ष रहनेछ, जसको ग्रहणको कुल समय अवधि भने 4 घण्टा 24 मिनटको समय अवधि भने विशेष गरेर रहनेछ। र यो ग्रहण अस्ट्रेलिया, अन्टार्क्टिका, न्युजिल्यान्ड र त्यस्तै गरेर उत्तर अफ्रिका लगायत पूर्व एसियाका केही मुलुकहरूमा पनि यो ग्रहण देखिन्छ पनि भनेर भनिएको छ। र यो नेपाल, भारत, चीन, बङ्गलादेश लगायत यी देशहरूमा भने यो ग्रहणको न कुनै प्रभाव रहन्छ, न कुनै सूतकहरू लाग्दछ, कुनै पनि सूतककालहरू भने विशेष गरेर रहँदैन। यो कुरा विशेष गरेर बुझ्नुहोला। र त्यसैले तपाईँ यी देशहरूमा हुनुहुन्छ भने तपाईँले अवश्य नै यो ग्रहणलाई बार्नुहोला। यो ग्रहण भनेको अझै कडक हुने गर्दछ, अझै अशुभ फल प्रदायक धेरै रहने गर्दछ। त्यसैले यो ग्रहणलाई भने नाङ्गो आँखाले पनि हेर्दै नहेर्नुहोला, किनकि नाङ्गो आँखाले जब ग्रहणलाई हेरिन्छ भने उसको आँखाको ज्योतिहरू गुम्न सक्दछ पनि भनेर भनिएको छ। र त्यस्तै गरेर यी कुरालाई विशेष गरेर।